राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरूमा म ईश्वर नेपालको तर्फबाट सदा सर्वदा यहाँहरू समक्ष भगवानको यो अमृतवाणी वाणीहरू, अमृतवाणी कथा पस्किन पाउँदा आफूलाई धेरै सौभाग्यशाली सम्झेको छु। चाहे जस्तोसुकै परिस्थिति किन होस्, हामी यस धराधाममा आएपछि हाम्रो कर्मअनुसार हाम्रो जीवन चल्ने भएको हुनाले उनै परमेश्वरको कथा यहाँहरू समक्ष पुग्दछ। त्यो कथालाई अन्यन्त्र पनि प्रकाशित गरिदिनु होला, सेयर गरेर बाँडिदिनु होला भन्ने आशा बोकी अब म भोलि हुने हामी नवरात्रिको चौथो दिन भगवती कूष्माण्डा देवीको नाउँबाट पूजाआजा अर्चना गरिदिन्छ। त्यस कारणले गर्दा म यहाँहरू समक्ष अब त्यो नवरात्रि कूष्माण्डा देवीका केही रोचक कथाहरू प्रस्तुत गर्न लागेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हे गुरु माता, हे गुरु आमा, हे गुरु बा, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुमाताभ्यो नमः। ओम गजाननं भूतागणादिसेवितं कपितजम्बूफल चारुभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे गौरीपुत्र, हे सिद्धिविनायक, रिद्धि सिद्धिका स्वामी भगवान गणेश, सबैलाई मङ्गल गर्ने आदिदेव भगवान सिद्धिविनायकलाई नमन गर्दै, स्मरण भावबाट पुकार्दै अब म कथातिर लाग्दछु। भोलि हामीले नवरात्रिको चौथो दिन भगवती कूष्माण्डा देवीको नाउँबाट पूजा अर्चना गर्दछौँ र आफ्नो मन दहलका आँसुद्वारा यानि ब्रह्माण्डको उत्पन्न गर्ने वाली भएकोले यिनको नाम कूष्माण्डा रहन गएको हो। कूष्माण्डा देवीको अत्यन्त ठुलो महिमा छ। जस्तो यो सृष्टिकाल थिएन तब भगवतीले चारैतिर घोर अन्धकारै अन्धकार, अन्धकारै अन्धकार थियो। तब यी देवीले ब्रह्माण्डको रचना गरेकी थिइन्। त्यसैले सृष्टिको आदि स्वरूपा भगवतीका नाउँले सबैले मान्दछन्। भगवतीको महिमा अपार छ, जानी नसक्नु छ, बुझेर बुझि नसक्नु छ। अनेक प्रकारको चाहिँ शक्ति स्वरूपा माता अम्बे को चाहिँ एकचोटि परेला झिम्काउँदा भगवान श्री हरिनारायणको योगमाया शक्ति पनि यिनै हुन्। जब सृष्टिको रचना गर्नु पर्यो, सृष्टि बिथोल्नु पर्यो भने उनै भगवतीको सहाराले यो जगतको रचना हुन्छ, जगतको प्रलय हुन्छ, जगतको नाश हुन्छ। यो सबै कारण के हो त भनेदेखि उनै भगवतीको कृपा। आठ भुजामा सजिएकी, आठ भुजावाली, यिनलाई अष्टभुजा भनेर पनि चिनिन्छ। कमण्डलु, धनुष, बाण, कमल पुष्प, अमृत कलश तथा चक्र गदा लिएकी छन्। यी देवीको वाहन के हो त भने सिंह हो, जो एकचोटि गर्जिँदा सबै दैत्यहरू थररररररर काम्दछन्। एकचोटि हाँसो उठ्यो भने ब्रह्माण्ड गुजिन्छ। र यो देवीको वासस्थान कहाँ हो त भन्दा सूर्यमण्डलमा रहेको छ। सूर्यमण्डलमा रहनको लागि त्यति साह्रो चाहिँ सजिलो छैन। अत्यन्त ताप, यिनको तेज सहन गर्न जो कोहीले सक्दैन। स्वयं कि हरि भगवान विष्णु, शिव, ब्रह्मा बाहेक अरूले उनको तेज सहन गर्ने क्षमता छैन। उनी सूर्यमण्डलको भित्र सूर्य जस्तै प्रकाशमय भएर जसको तेजा स्वरूप भन्छन्, तेज स्वरूप लिएर रहेकी छन्। यो क्षमतावाला यिनै देवीलाई चाहिँ लिन सकिन्छ। यो सारा ब्रह्माण्ड यिनैकै शक्तिबाट सुरुवात भइरहेको छ। अब चौथो दिन यिनै भगवतीको कृपा पाउनको लागि हामीले कूष्माण्डा भगवतीलाई सम्झिनु पर्दछ। रोग, शोक, भोक, दरिद्रता आदि सब कुराहरू यिनको पूजाबाट नाश हुने गर्दछ र हाम्रो आयुको पनि वृद्धि हुन्छ, आरोग्य प्राप्त हुन्छ। अब यिनलाई खुसी पार्नको लागि के गर्नुपर्छ त भन्दाखेरि अनेकौं मिठा परिकारहरू सजाएर थालीमा, त्यो पनि तामाको थालीमा सबै सजाएर पकवानहरू, मिष्ठानहरू, मेवा मिष्ठान भन्छन्, सबै कुरा सजाएर देवीलाई अर्पण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो देवी त्यसरी भक्तहरूले जुन अर्पण गरिएको कुरा अत्यन्तै प्रेम भावले स्वीकार गर्नुहुन्छ। जति पनि यावत देवतागणहरू छन्, जगदम्बा भगवतीको शक्ति पाएर, शक्ति लिएर, शक्ति खिचेर उनीहरू चाहिँ यो ब्रह्माण्डमा के गर्छन् त भने शासन गर्दछन्। तर त्यो तेज कसको हो त भन्दा उनै भगवती कूष्माण्डा देवी, भगवती गौरीको स्वरूप हो, उनै गौरीको स्वरूप हो। हामीले सम्झिनु पर्दछ। तपाई हाम्रो घरमा भोलिदेखि भगवती कूष्माण्डाको पूजाआजा गर्नुपर्दछ। यदि कसैसँग त्यस्तो किसिमको कार्य गर्न असमर्थ भए पनि भित्र हृदयबाट पुकार्दै एउटा त्यो बाटेको धूप हुन्छ, त्यो अर्को धूप होइन, त्यो सिंखेवाला बाटेको धूप लिएर उनै भगवतीको नाम लिएर चाहिँ यदि भित्री भावबाट स्मरण भाव साथ चाहिँ के अरे ध्यान गर्ने हो भने यो वर्षभरि यहाँलाई कुनै किसिमको सङ्कट आइलाग्दैन। सबै सङ्कट के त उनै देवीले चाहिँ परास्त गरेर तपाईलाई सुख सुविधा प्रदान गर्नुहुन्छ। यो ध्रुव सत्य छ। यो नवरात्रको दिन सकेसम्म मांसाहारी चिजलाई चाहिँ परित्याग गरेर दिउँसो अग्नि थापना गरेर देवीको नाउँबाट होम पनि गर्ने चलन छ। होमादि कर्म गरेर देवीको नाउँबाट त्यसो गर्नाले घरमा ग्रह पीडा, ग्रह दोष यो सबै नाश भएर जान्छ। अझ कूष्माण्डा भगवतीको त अत्यन्त शक्तिको महिमा, उनको देवीको महिमा गाएर गाउन सकिँदैन। सूर्यमण्डलमा जति ठुलो प्रकाशमय जुन तेजपुञ्ज छ त्योभन्दा 10 गुणा बढी तेजपुञ्ज देवीमा रहेको छ। उनको तेजको सहन गर्ने क्षमता यदि उनले साँच्चै नै तेजोमय प्रकाश छर्न लागिन् भने उनको अगाडि कुनै पनि देवता, यक्ष, गन्धर्व, नाग, किन्नर कसैले पनि चाहिँ सक्दैन, त्यो तेज सहनै सक्दैन, त्यति तेजोमय हुन्छ भने मनुष्यले चाहिँ कसरी सहने? मनुष्यले त सहन सक्दैन। अझ भगवानले कृपा गर्न स्वयं माता अम्बेरानीले कृपा नगरिकन हामीले उनको स्वरूपको बारेमा जान्न सक्दैनौँ। अत्यन्त कठिन छ, अत्यन्त साधन गर्नुपर्दछ। यो सम्पूर्ण कुराहरू मार्कण्डेय ऋषिले लेख्नुभएको छ। किनभने उनी अल्पायुमै यो संसारलाई बिदा लिएर जान लागेको बेलामा देवादिदेव महादेव, माता गौरी, अम्बे भगवती स्वयं आफै प्रकट भएर यमराजलाई चाहिँ, यमलाई चाहिँ को जो पासाबाट छुटाउनु भएर उहाँको दिव्य जीवन कुनै युगमा पनि चाहिँ उहाँ मर्नुहुन्न, अजर अमर बन्नुभएको छ, अजर अमर हुनुभएको छ। उहाँ चारै युगमा चाहिँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो शक्तिको महिमा अत्यन्त ठुलो छ। आदरणीय भक्त सज्जनवृन्द, हुन सकेको खण्डमा हाम्रो दशैं घर जुन कोठामा राखिन्छ त्यो कोठामा सफा सुग्घर भएर हृदय भावबाट सबैले पुकार गर्नुहोला। सबैको भन्दै म यहाँहरू समक्ष बिदा हुन लागिरहेको छु। स्वदेश तथा विदेशमा बस्नुहुने आफन्तजन नेपाली दाजुभाइ सबैमा बडा दशैं 2081 ले भवानी अम्बाले सबैको मङ्गलमय कामना गर्दै म यहाँहरूसँग बिदा हुन्छु। र अन्तमा जाने बेलामा बडो दुःखपूर्ण चाहिँ यो बाढीले जति पनि क्षय गरेको छ ती मित्र आत्माहरूलाई उनीहरूको राम्रो चाहिँ उनीहरूको आत्माले सुख शान्ति पाओस् भने माता अम्बे रानीसँग प्रार्थना गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे।